नमस्कार, म भक्तमान प्रधान। केही समय अगाडि मैले the Gen Zs of सिक्किमको बारेमा केही टिका टिप्पणी राखेको थिएँ र त्यसको केही समय बादमा रेनक कन्स्टिट्युएन्सीको चार फाटक भन्ने ठाउँमा मेरो दोकानको अगाडि एउटा एसकेएम सरकारको नारी मोर्चाको टोली आएर मलाई धेरै अभद्र शब्द 1.5 घन्टा जस्तो उहाँहरूले एकदमै मकै पड्केको जस्तो पड्किरहनु भएको थियो। उहाँले भन्नुहुँदै थियो, तिमी मुख्यमन्त्रीको क्षेत्रमा आएर राजनीति नगर्नु, तिमी मुख्यमन्त्रीको क्षेत्रमा आएर कामै नगर्नु। उहाँले एकदमै अभद्र शब्दहरू प्रयोग गर्नुभयो र त्यसको केही समय बादमा भोलिपल्ट घर मालिकलाई एकदमै प्रेसर गराएर घर मालिकलाई ट्रान्सफर गरिदिन्छु भनेर मेरो त्यो दोकान उहाँहरूले बन्द गरिदिनु भयो। Thank you and congratulations, तपाईँलाई एकदमै बधाई छ। एउटा युवाले, सिक्किमे युवाले गरी खाँदै गरेको तपाईँलाई पचेन अनि साथसाथै तपाईँहरू कुरा गर्नुहुन्छ, अर्थात् यो वर्तमान एसकेएम सरकारले कुरा गर्छ वान फ्यामिली वान एन्टरप्रेन्योर। के तपाईँहरूको यो वान फ्यामिली वान एन्टरप्रेन्योर चाहिँ पेपरको पानामा मात्रै सीमित हो या तपाईँको भाषणमा मात्रै सीमित हो? तपाईँको यो एकदमै स्पष्ट भएको छ अघि। र अर्को कुरा, मैले पहिला पोलिटिकल साइन्स पढ्दाखेरि पोलिटिकल राइट्स, फन्डामेन्टल राइट्स अनि कन्स्टिट्युसनल राइट्स पढ्दाखेरि चाहिँ म भारतको कुनै पनि ठाउँमा गएर कुनै पनि काम गरी खान पाउँछु अनि यो डेमोक्रेसीमा मैले अघि बोल्न पाउँछु। म बोल्यो भन्दैमा मैले त्यो मुख्यमन्त्रीको क्षेत्रमा गएर त्यहाँ दोकान खोलेर म आफ्नो जीविका चलाएँ भन्दैमा उहाँहरूको यो प्रकारको रवैया, उहाँहरूको यो प्रकारको एक्सनलाई म एकदमै निन्दा गर्न चाहन्छु अघि। र तपाईँहरूको यो वान फ्यामिली वान एन्टरप्रेन्योरलाई पनि म एकदमै निन्दा गर्छु, किनकि तपाईँहरूको एक्सनले एकदमै प्रुभ भएको छ तपाईँहरूको वान फ्यामिली वान एन्टरप्रेन्योर चाहिँ केवल अनि केवल कागजको पानामा मात्र सीमित रहेछ। किन भन्दाखेरि म एउटा यङ जेन्जी, अर्थात् म एउटा गरी खाइरहेको एउटा भाँडा तपाईँले खोज्नुभयो र साथसाथै तपाईँहरूले एउटा जेन्जीको सपना तपाईँले मार्नुभएको छ। तपाईँले एउटा जेन्जी, एउटा यङ जेनेरेसनलाई गरी खानु दिनु भएन, होइन? र अर्को कुरा के छ भने फेरि मैले वर्तमान सरकारलाई कहिले पनि काम माग्दै गएको छुइनँ। मैले वर्तमान सरकारलाई कहिले पनि पैसा माग्दै गएको छुइनँ। म आफ्नो दममा गरी खाने केटा हुँ है, तर तपाईँले त्यो दिनु भएन। हुन त म पहिल्यैदेखि नै एउटा हाफ टाइम अथवा एउटा पोलिटिक्समा फुल टाइम त होइन, तर अब अलिकति पनि एक्टिभली म काम गरिरहेको थिएँ। र जुन चाहिँ त्यो चार फाटकमा घटेको त्यो घटनाको बादमा मैले डिसिजन लिएँ कि म अब यहाँबाट उपरान्त मेरो फुल टाइम पोलिटिक्समा दिएर जबसम्म यो तानाशाह सरकारको अन्त्य हुँदैन, जबसम्म एउटा युवाले गरी खानु पाउँदैन, जबसम्म एउटा जेन्जीलाई, एउटा सिक्किमे युवालाई न्याय पाउँदैन, तबसम्म म काम गरि नै रहनेछु। अनि म सिक्किममा बिजनेस रिनोक भन्ने ठाउँमा त्यो बेला खोल्नेछु जुन बेला यो तानाशाह सरकारको कम्प्लिटली अन्त्य हुनेछ अघि। अनि म बारम्बार पनि भन्ने गर्छु, जुन चाहिँ हाम्रो एउटा सिस्टम छ त्यो एकदमै करप्ट छ, जुन चाहिँ हाम्रो यो सिस्टम छ एकदमै कोल्याप्स छ। त्यही भएर हामीले एउटा सुधारको बाटोमा हामीले काम गर्नुपर्छ अथवा हामीले विचार गर्नुपर्छ भन्ने यो विचारहरू म राखिरहेको छु है। अनि म तपाईँलाई बारम्बार भन्ने गर्थेँ, यदि एक पेट खाएर लड्नुपर्छ भने पनि तयार छु। यदि फाटेको लुगा, यदि म लड्दै गर्दाखेरि मेरो लुगा फाटेको हुन्छ अथवा फाटेको जुत्ता हुन्छ, जेसुकै होस् अघि, तर यो तानाशाह सरकारको अन्त्य नभएसम्म म लड्न छोड्दिनँ।
किनकि आजसम्म म एउटा पढे लेखेको एउटा युवालाई पनि यो सरकारले गरी खानु दिएन भने सोच्नुहोस् एउटा आम जनतालाई कतिसम्म दबाएर राखेको छ। सोच्नुहोस् यो एउटा आम जनताको हक अनि अधिकारमाथि कति दमन भएको छ, कति थिचोमिचो भएको छ। यो सम्पूर्ण सिक्किमे जनताले, यङ जेनेरेसनले, युवाले र जेन्जीले एकदमै त्यसलाई फिल गर्नुपर्छ। त्यसले एकदमै यो तपाईँले अध्ययन गर्नुपर्छ। जुन चाहिँ हाम्रो एउटा सरकार छ त्यो चाहिँ एकदमै रङ ह्यान्डमा छ अनि हामीले चाहिँ लड्नुपर्छ। आज अपोजिसन एउटा मास्ने काम भइरहेको छ, एउटा लोभ लालच प्रेसर दिएर। इभन मलाई पनि अफर थियो एसकेएम सरकार एसकेएम पार्टीमा जोइन गरेँ भने चाहिँ मलाई त्यहाँ दोकान गर्नु दिने, तर त्यो तानाशाह सरकारको अगाडि मैले घोडा टेकिनँ। मैले डिसिजन लिएँ एउटा सिक्किमको हितको लागि, सिक्किमको भलाइको लागि म लड्छु भनेर। र तपाईँले पनि एउटा सङ्कल्प लिनुहोस्, एउटा कुखुराको मुटु होइन एउटा ढुङ्गाको मुटु बनाएर निडर भएर मैदानमा उत्रिनुहोस्। हगि मैदानमा हामी लड्नुपर्छ हाम्रो हकको लागि, हाम्रो अधिकारको लागि। हगि तपाईँले पनि एकताल हिम्मत गर्नुहोस्। तपाईँले जबसम्म हिम्मत गर्नु हुँदैन नि तबसम्म यो तानाशाह सरकारले चाहिँ हाम्रो हक अनि अधिकार चाहिँ मुठीभित्र सीमित राख्छ। हगि अनि हामी जस्तो युवाले कहिले गरी खानु पाउँदैन। र एसपीएससीको इस्युमा पनि म धेरै बोलेको थिएँ। र अब त पढेर ठुल्ठुलो इक्जाम जस्तै अन्डर सेक्रेटरी, तपाईँको अब एसआई, डिएसपी यस्ता विभिन्न इक्जाम क्र्याक गर्छु भनेर नसोच्दा पनि हुन्छ, किनकि यहाँनिर एकदमै बेसी ठेलीफेसी अर्थात् फेभरिटिजम भइरहेको छ। त्यो तपाईँ हामीलाई सर्वविदित नै छ। र यस्तो विभिन्न मुद्दाहरू छ सिक्किममा, मुद्दै मुद्दाहरू छ। तर अब समय आएको छ सिक्किमे जनताले फिल गर्ने, सिक्किमे जनताले के गलत हुँदैछ के सही हुँदैछ त्यो तपाईँले पनि मनन चिन्तन गरिदिनुहोस्। र साँच्चै नै यो तानाशाह सरकारको एगेन्स्टमा हामी लडौँ भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।